नमस्कार, समिट टाइम्समा यहाँलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। मुख्यमन्त्री गोलेले गरे भाइचुङ स्टेडियमको निरीक्षण भ्रमण, प्राथमिकताका साथ काम गर्न अधिकारीहरूलाई दिए निर्देश। राजनीतिज्ञ मोहन गुरुङले सक्रिय राजनीतिबाट गरे सन्यासको घोषणा, सञ्चमान लिम्बू सरकारमा थिए मन्त्री। अनि सिक्किमका बीके रोका बने पूर्वोत्तर खोखो एसोसिएसनका उपाध्यक्ष, असमका राजीव प्रकाश बरुवा बने अध्यक्ष। अब समाचार विस्तारमा। दक्षिण सिक्किमको नाम्चीमा निर्मित तथा उद्घाटनको निम्ति तयार रहेको भाइचुङ स्टेडियमको आउँदो 20 अक्टोबरको दिन देशका उपराष्ट्रपति एम वेंकैया नाइडूले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। यसै कुरालाई मध्यनजर गर्दै राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज भाइचुङ स्टेडियम उद्घाटन कार्यक्रमको तयारी कार्यबारे जानकारी लिँदै विभिन्न विषयमा जायजा लिएका थिए। निरीक्षण भ्रमण अवधि तयारीमा खटेका अधिकारीहरूले मुख्यमन्त्रीलाई विभिन्न विषयबारे जानकारी गराएका थिए भने कार्यक्रमको रूपरेखा अनि व्यवस्थापनबारे विस्तृत जानकारी गराए। मुख्यमन्त्रीले सम्बन्धित सबै अधिकारीहरूलाई उद्घाटन कार्यक्रम अवधि, सुरक्षा व्यवस्था, पावर सप्लाई, भिड नियन्त्रण तथा अन्य विविध विषयहरूलाई प्राथमिकता दिएर कार्य गर्न निर्देश दिएका थिए। उनले अधिकारीहरूलाई साफसफाई र स्वच्छतामा पनि उत्तिकै ध्यान पुर्याउन तथा कोभिड-19 का दिशानिर्देशहरूको पालनाको सुनिश्चित गर्न पनि निर्देश दिएका थिए। सञ्चमान लिम्बूको सरकारमा मन्त्री रहेका सिक्किमका राजनीतिज्ञ मोहन गुरुङले सिक्किमको सक्रिय राजनीतिबाट सन्यास लिएको घोषणा गरेका छन्। उनले एउटा प्रेस बयान जारी गरेर आफूले सक्रिय राजनीतिबाट सन्यास लिएको र अब उपरान्त आध्यात्मिक कार्यमा समय बिताउने जानकारी दिएका छन्। सन् 1973 को जनआन्दोलनदेखि मोहन गुरुङले राजनैतिक जीवन सुरु गरेका थिए, जसलाई 48 वर्षको यात्रापछि विराम लाउने उनले घोषणा गरेका हुन्। उनले आफ्नो राजनैतिक जीवनमा सक्रिय रहेर सिक्किम अनि सिक्किमेली जनगणलाई सेवा पुर्याउने अवसर पाएको उल्लेख गर्दै अब यो यात्रालाई समाप्त गरेर नयाँ प्रकारले कार्य गर्ने बताएका छन्। मोहन गुरुङले राजनैतिक यात्राको अन्तरालमा भूतपूर्व मुख्यमन्त्री एलडी काजी, पूर्व विधायक नरबहादुर खतिवडा, भूतपूर्व मुख्यमन्त्री नरबहादुर भण्डारी, भूतपूर्व मुख्यमन्त्री सञ्चमान लिम्बू र पूर्व मुख्यमन्त्री पवन चामलिङको नेतृत्वमा सिक्किमको राजनीतिमा रहेको र सिक्किमको विकास र व्यवस्था परिवर्तनमा आफूले योगदान दिएको आफ्नो राजीनामा पत्रमा उल्लेख गरेका छन्। आफ्नो सक्रिय राजनैतिक कालमा सन् 1979 को आम चुनावमा नरबहादुर खतिवडाको नेतृत्वमा आफूले योक्सुम निर्वाचन क्षेत्रबाट आफ्नो उम्मेदवारिता पनि दिएको, तर उक्त चुनावमा आफू सञ्चमान लिम्बूसित पराजित भएको पनि उनले उल्लेख गरेका छन्। सन् 1994 मा सञ्चमान लिम्बूकै नेतृत्वमा गठन भएको सिक्किम सरकारको मन्त्री परिषदमा उनलाई मन्त्री बनाइएको पनि उनले पत्रमा उल्लेख गरेका छन्। आफूलाई अवसर प्रदान गर्ने सबै नेतृत्वगणप्रति उनले कृतज्ञता प्रकट गरेका छन्। सिक्किम खोखो एसोसिएसनका अध्यक्ष बीके रोका पूर्वोत्तर क्षेत्र खोखो एसोसिएसनका उपाध्यक्ष बनेका छन्। यसरी नै सिक्किम राज्य खोखोका प्रशिक्षक तथा पूर्व महासचिव अनुप चक्रवर्ती पूर्वोत्तर क्षेत्रीय समितिमा प्रतियोगिता आयोजन समितिका संयोजकको पदमा चुनिएका छन्। नयाँ समितिमा असमका राजीव प्रकाश बरुवा अध्यक्ष बनेका छन्। खोखो फेडरेसन अफ इन्डियाले नयाँ क्षेत्रीय समिति विस्तार गर्ने निर्णय गरेपछि भएको पूर्वोत्तर क्षेत्रको निम्ति बैठक तथा चुनाव गत केही दिन अघि गुवाहाटीमा आयोजन गरेको थियो, जसमा बीके रोका क्षेत्रीय समितिमा उपाध्यक्ष पदमा निर्वाचित भएका हुन्। खोखोको पूर्वोत्तर क्षेत्रीय समितिमा सिक्किमलाई हालै गाभिएको हो। भारतका सबै खोखो एसोसिएसनका प्रतिनिधिहरूको उपस्थितिमा भएको बैठकमा सिक्किमबाट अध्यक्ष बीके रोका र पूर्व सिक्किम खोखो एसोसिएसनका पूर्व महासचिव अनुप चक्रवर्तीले भाग लिएका थिए। खोखो पूर्वोत्तर क्षेत्रीय समितिमा असम, मणिपुर, त्रिपुरा, नागाल्यान्ड, सिक्किम, मेघालय, अरुणाचल प्रदेश र मिजोराम सामेल छन्। उक्त बैठक अवधि खोखो फेडरेसन अफ इन्डियालाई अपडेट गर्ने सम्बन्धका लागि चाँडै क्षेत्रीय तथा राज्य प्रतियोगिता आयोजन गरिनुपर्ने सम्बन्धमा चर्चा परिचर्चा भयो। क्षेत्रीय प्रतियोगिता आयोजनको मिति र स्थान भने पछिबाट तय गर्ने बताइएको छ। सेन्ट्रल पाण्डामको केदारेश्वर मन्दिर सञ्चालन समितिले स्थानीय पाँच व्यक्तित्वले विभिन्न क्षेत्रमा दिएको योगदानको कदर गर्दै अभिनन्दन जनाएको छ।
जानकारी अनुसार मन्दिर सञ्चालन समितिले बीएन निरौला, डाक्टर दिवाकर निरौला, केएन निरौला, जीसी खनाल र स्थानीय पञ्चायत सदस्य श्रीमती नन्दा न्यौपानेलाई अभिनन्दन जनाएको हो। सामाजिक व्यक्तित्वहरूलाई अभिनन्दन जनाउन आयोजित समारोहमा समितिका सभापति बीएन शर्मा, कार्यकारी समितिका सदस्यहरू, पञ्चायत तथा स्थानीय मानिसहरूको सहभागिता रहेको थियो। पश्चिम सिक्किमको नयाँ बजार तथा अकर ब्रिज नजिक एक वाहन दुर्घटनामा दुईजनाको घटनास्थलमै मृत्यु भएको खबर छ। घटनामा अन्य तीन घाइते बनेका छन्। SK 02 P 2766 नम्बरधारी निजी अल्टो वाहन आज दुर्घटनाग्रस्त भएको हो। मृतक हिमार्ताम निवासी बिरबल लिम्बू र पश्चिम सिक्किमको हिगाउँ निवासी जयमान लिम्बूको रूपमा चिन्हित गरिएको छ। वाहन हिगाउँबाट गान्तोकतर्फ गइरहेको थियो। मृतकद्वय सिक्किम आर्म्ड पुलिस एसएपीका अधिकारीहरू रहेको थाहा लागेको छ। दुर्घटनाको ठोस कारणबारे भने पत्तो नलागेको पुलिस सूत्रबाट थाहा लागेको छ। घाइतेहरूको उपचार जोरथाङ अस्पतालमा चलिरहेको बताइएको छ। हवस् त, अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार, धन्यवाद।